सर्वप्रथम सर स्वागत छ तपाईँलाई।
धन्यवाद।
पहिलो चाहिँ सुरु कहाँबाट गरौँ भने तपाईँको आफ्नै व्यक्तिगत जीवनबाट गरौँ। तपाईँको जन्म र अहिलेको बसाइको बारेमा थोरै के कथा छ?
मेरो जन्म चाहिँ पोखरा हो। पोखराबाट नजिकै गाउँमा भएको थियो र पोखरामा मास्टर्स लेभलसम्म मैले अध्ययन गरेँ र त्यो बिचमा विभिन्न उद्यममा पनि लागेको थिएँ र त्यसको झन्डै मास्टर्स सकिएको, एमबिए सकिएको झन्डै 12 वर्ष पछाडि फेरि फर्दर स्टडी गर्छु भनेर एमफिल र पिएचडीको लागि काठमाडौँ आएको हो र अहिले 7 वर्ष जस्तो भयो काठमाडौँको बसाइ छ।
ए ए भनेपछि तपाईँको त्यहीँबाट तपाईँले बिजनेस गर्न सुरु गर्नुभयो होइन? कस्तो पारिवारिक सपोर्टमा बिजनेस गर्नुभयो कि अथवा आफ्नै तरिकाले कस्तो तरिकाले बिजनेस गर्नुभयो?
मेरो व्यवसायको यात्राको कुरा गर्ने हो भने जब मैले आफ्नो एसएलसी दिएँ त्यति बेलाबाटै म आफ्नै व्यवसाय चाहिँ त्यति बेलाबाटै सुरु भएको। तर त्योभन्दा अगाडि नै मेरो पारिवारिक व्यवसाय थियो, फ्यामिली बिजनेसमा थिएँ। एसएलसी दिइसके पछाडि चाहिँ बुवाले मलाई एउटा छुट्टै दोकान, छुट्टै मेरै लागि भनेर पसल खोलिदिनु भएको थियो, कृषि सामग्रीको पसल। र त्यो पहिला कृषि सामग्रीको एउटा पसल थिँदै थियो र अर्को मेरै लागि भनेर बुवाले खोलिदिनु भएको थियो अर्को ठाउँमा। र त्यसको एक वर्ष पछाडि मैले साइकलमा रहेर पनि विभिन्न यो साइकल स्ट्रिट भेन्डरको रूपमा काम गरेँ होइन।
ए
र प्लस टू सकिसके पछाडि ब्याचलर र मास्टर्स पढ्ने क्रममा चाहिँ मेरा व्यवसायहरू रहेनन्। र अनि त्यस पछाडि त्योभन्दा पछाडि केही आफैले केही गर्नुपर्छ भन्ने उद्देश्यको साथ मास्टर्स सकिसके पछाडि अल्टरनेटिभ्स नेपाल भन्ने संस्था साथीहरूको सहित खोलेर हामी अगाडि बढ्यौँ।
हजुर।
र अल्टरनेटिभ्स नेपालले उद्यमशीलता विकासमा होइन, उद्यमशीलता विकासको लागि सहयोग गर्ने कार्यक्रमहरू, तालिमहरू प्रदान गर्ने थियो र एज अ एनजिओको रूपमा सञ्चालित थियो। र त्यो चाहिँ झन्डै 10 वर्ष 12 वर्ष जस्तो चल्यो। 10-12 वर्ष जस्तो पोखरामा सञ्चालन भइसके पछाडि फेरि त्यो पछाडि म काठमाडौँ आएको हुँ र अहिले चाहिँ अध्ययनकै क्रममा छु।
ए अनि जस्तो तपाईँले पहिला नै पसल खोलिदिनु भयो, भर्खरै पसल खोलिदिनु भयो भन्नुभयो नि, त्यो अवस्था हेर्दाखेरि तपाईँको पारिवारिक अवस्था चाहिँ ठिकठाकै थियो भन्ने जस्तो देखिन्छ कि कसो?
हजुर। पारिवारिक अवस्था, म मध्यमवर्गीय परिवारबाट हुर्किएको व्यक्ति हुँ र पारिवारिक अवस्था राम्रै थियो। मेरो बुवा पहिला त शिक्षक हुनुहुन्थ्यो, रिटायर्ड शिक्षक हुनुहुन्थ्यो र उहाँले झन्डै 2042 सालबाटै कृषि सामग्रीको पसल सञ्चालन गरेर अगाडि बढ्नु भएको थियो र त्यसैले गर्दाखेरि पारिवारिक अवस्था चाहिँ मध्यम स्तरीय पारिवारिक अवस्था चाहिँ थियो।
त्यति कमजोर चाहिँ थिएन। जस्तै तपाईँ त्यहाँदेखि यहाँसम्म आउनुभयो, तपाईँले बिचमा चाहिँ जबहरू जागिरहरू चाहिँ लाग्नु भएन कि अथवा त्यहाँतिर कस्तो किन भएको?
ए जागिर म चाहिँ प्लस टू पढ्ने बेलामा चाहिँ व्यवसायमा संलग्न भएँ। त्यो गर्दाखेरि झन्डै 3-4 वर्ष जस्तो प्लस टूको लेभलमा रहेँ र अनि त्यस पछाडि ब्याचलर सुरु गरेँ। ब्याचलर सुरु गरिसके पछाडि अध्ययन क्रमले चाहिँ जागिर खानुपर्छ भन्ने हाम्रो शिक्षा प्रणालीले नै त्यस्तो खालको बनाउँदो रहेछ होइन, जागिर खानु पर्दो रहेछ भनेर पोखरा विश्वविद्यालयमा बिबिए पढ्ने क्रममा ब्याङ्कमा जागिर खानुपर्छ भन्ने खालको हामीले पढियो होइन। त्यस्तो खालको माइन्डसेट्स पनि डेभलप भयो र कैयौँ साथीहरू त्यता पनि लाग्नुभयो। तर होइन, केही छुट्टै आफैले केही गर्नुपर्छ भन्ने सोच चाहिँ अलिकति म भएको भएर साथीहरू धेरै जसो ब्याङ्कतिर जागिर खानुभयो। म चाहिँ त्यस्तो खालको ब्याङ्कतिर अन्य पेसातिर जागिर खानको सट्टा केही आफैले केही गरौँ भनेर अलिकति फरक बाटो चाहिँ लिन पुगेँ।
एउटा कुरा तपाईँको जुन त्यो जागिर खाने अवस्था थियो नि, त्यो पिरियड भने कस्तो हुन्छ भने जागिर खाने कि बिजनेस गर्ने कि अथवा आफ्नो जिन्दगी पनि सेटल गर्न पर्यो अथवा बिहे भन्ने कुराहरू पनि त्यहाँतिर लाग्नुभयो, त्यो कुराहरू म्यानेज गर्दा चाहिँ बिचमा तपाईँलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ त्यो कुराहरूमा?
हजुर।
कता तपाईँको बिहे चाहिँ कुन उमेरमा भयो मतलब?
अब त्यो के हो भने मेरो मास्टर्स सकिएको 25 वर्ष जस्तोमा चाहिँ मेरो मास्टर्स कम्प्लिट भएको थियो र मास्टर्स सकिएको पछाडि केही आफैले केही गरौँ होइन भन्ने भयो। मैले जागिरको कुरा गर्ने हो भने केही टेम्पोररी जागिरहरू चाहिँ बिचमा नगरेको चाहिँ होइन है, पार्ट टाइम जबहरू चाहिँ गरेकै हो र फुल टाइम जबको रूपमा चाहिँ त्यस्तो खालको चाहिँ गरिनँ, किनभने आफ्नै पेसालाई अगाडि बढाइरहेको थिएँ, एज अ एनजिओको रूपमा संस्थामा अगाडि बढिरहेको थिएँ। त्यही भएर पार्ट टाइम जबहरू त गरिरहेको थिएँ। म कलेजहरूमा पार्ट टाइम टिचरको रूपमा पनि थिएँ, फ्याकल्टी मेम्बरको रूपमा थिएँ, एनजिओ कतिपय एनजिओहरूमा पनि पार्ट टाइम जब गर्थेँ। तर पनि म आफ्नै पेसा आफ्नै एनजिओलाई चाहिँ अगाडि बढाइरहेको हुन्थेँ। त्यही भएर त्यो एनजिओ अझ राम्रो होस् भन्ने क्रममा चाहिँ झन्डै 6-7 वर्षसम्म चाहिँ त्यसलाई अझ राम्रो बनाऊँ है, त्योभन्दा अझ माथि पुगौँ भन्ने सोचका साथ अगाडि बढ्दाखेरि बिहे चाहिँ अलिकति ढिला हुन पुग्यो। 31-32 वर्षको उमेरमा चाहिँ बिहे हुन पुग्यो।
केही असर पार्दो रहेछ त्यसले जीवनमा, ढिला बिहे भएकै कारण अथवा केही?
अहिले सोच्दाखेरि चाहिँ बिहेबारी चाहिँ अलि छिटै गर्नु पर्दो रहेछ भन्ने चाहिँ अहिले महसुस हुन्छ होइन। अब त्यो पछाडि 32 वर्षको भन्दा अलि अगाडि नै है 25देखि 28 वर्षको बिचमै बिहे गरेको भए अझ 4 वर्ष 5 वर्ष ढिलो भयो कि भन्ने महसुस चाहिँ हुन्छ। अब त्यस पछाडि त्यो भइसके पछाडि सन्तानको क्रमदेखि लिएर भविष्यलाई पर्ने प्रभावहरूको बारेमा चाहिँ सोच्दाखेरि बिहे अलिकति ढिलो भयो कि भन्ने मात्रै हो।
मतलब 25देखि 28 वर्षको बिचमा गर्दाखेरि बेस्ट।
अझ राम्रो केटाको उमेर चाहिँ 25देखि 28 वर्षभित्रमै बिहे गरिसक्नु चाहिँ राम्रो हो जस्तो मलाई लाग्छ।
ए, अनि अर्को कुरा त्यो रिस्क कुरा हुन्छ नि, तपाईँले पनि बिचमा जागिर गर्दै व्यवसाय गर्दै गर्नुभयो, तपाईँले बिचमा जागिर छोड्न चाहिँ सक्नु भएन। कस्तो रिस्क हुन्छ अथवा धेरै रिस्क चाहिँ उठाउन गाह्रो हुन्छ भनेर कि अथवा एकातिरबाट खर्च चाहिँ जुटाउँदै गरौँ अर्कोतिरबाट भए नि हुन्छ नभए नि हुन्छ टाइपकोले कस्तो त्यो?
ए होइन, त्यो एउटा एकाडेमिक डिग्री पनि क्वालिफिकेसन पनि पुगेको थियो। अनि एकाडेमिक क्वालिफिकेसन पुगेको कारणले गर्दा पनि अब त्यसपछि त्यही क्वालिफिकेसनको आधारमा केही जब पनि गरियो र सँगसँगै अब त्यस पछाडि अर्कोतिर दुईटा दुईटा डुङ्गामा खुट्टा राखे जस्तै अब त्यस पछाडि रिस्क चाहिँ अलिकति कम गर्नको लागि चाहिँ प्रयास गरिएको थियो। एकैचोटि सबै आफ्नै यो उद्यमतिर चाहिँ बढ्न सकिएन, एनजिओ सेक्टरमा चाहिँ बढ्न सकिएन होइन। एनजिओ सेक्टर आफैले इनिसिएट गरेर अगाडि बढ्न पनि सकिएन र त्यो चाहिँ अलिकति रिस्कलाई चाहिँ मिनिमाइज गर्न खोजेकै हो।
कन्ट्रोल गर्न खोजेको। अनि तपाईँको बिहेभन्दा अगाडिको कुरामा आएँ, अब बिहेभन्दा अगाडिको कुरा सक्यो, अब पछाडिको कुरा, बिहे भइसकेपछिको कुरा। यो बिहे भइसकेपछि जिन्दगीमा तपाईँले सोचेको कुरा गर्नलाई कतिको बाधा पुग्छ र कतिको सहजता हुँदो रहेछ?
होइन, मेरो परिवारमा चाहिँ मलाई परिवारले चाहिँ धेरै नै सहयोग गरेको छ। मेरो सोचका साथ अगाडि बढ्नको लागि मेरो फ्यामिली, मेरो है परिवार, मेरो श्रीमती होइन ले धेरै सहयोग गर्नुभएको छ मेरो सोचअनुसार अगाडि बढ्नको लागि। त्यही सोचअनुसार अगाडि बढ्नको लागि दिएको भएर नि म झन्डै पढेको, मास्टर्स डिग्री कम्प्लिट गरेको झन्डै 12 वर्ष पछाडि सबै पेसा व्यवसायहरूलाई थाँती राखेर अहिले फेरि नयाँ पढाइको लागि अगाडि बढेँ। त्यो पढ्नको लागि पनि फेरि सहयोग चाहिँ परिवारले नै गर्यो, किनभने कुनै फेरि पढ्नको लागि जागिर बिना, कुनै पेसा बिना अगाडि बढेको भए गाह्रो हुन्थ्यो होला, तर त्यो बिना पनि पढ्नको लागि सहयोग गर्यो, आफ्नो इच्छा अनुसारको पढ्नको लागि सहयोग गर्यो, आफ्नो इच्छा अनुसारको पेसा अपनाउनको लागि सहयोग गर्यो।
कतिपय मान्छेले के भन्छन् भनेपछि जस्तै बिहे गरिसकेपछि चाहिँ तपाईँ एउटा बन्धनमा बाँधिनुहुन्छ होइन, त्यसपछि आफ्नो अब सोचेको कुरा गर्न पाइँदैन, अथवा बिहे भइसकेपछि बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि तपाईँ फ्रिडम हुन्छ नि, त्यो चाहिँ हुँदैन भनेर भन्छन् कि त्यो ठाउँमा जानको लागि चाहिँ त्यो के बाँधिने नै रहेछ त कस्तो?
त्यस्तो बाँधिन्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर पनि कतिपय कुराहरू चाहिँ कन्ट्रोल हुन्छन्, तर पूर्ण रूपमा बाँधिएको भन्ने मलाई लाग्दैन, किनभने आफ्नो इच्छा अनुसार आफ्नो सोच आफ्नो कुरा परिवारमा राख्न सक्यो भने त्यसरी बाँधिनु चाहिँ पर्दैन। आफूले परिवार प्रति गर्नुपर्ने कर्तव्यहरू पुरा गर्दै गयो भने त्यस्तो बाँधिनु चाहिँ पर्दैन।
अनि अर्को कुरा चाहिँ जस्तै तपाईँ चाहिँ बिहे नहुनुभन्दा अगाडि जति खालको फ्रिडम हुनुहुन्थ्यो नि तपाईँ, जस्तै बिहे भयो बच्चा जन्मिसकेपछि चाहिँ आफूले आफूलाई कतिको जिम्मेवारी चाहिँ फिल हुँदो रहेछ पछि चाहिँ?
अब त्यस पछाडि जिम्मेवारी त अब त्यस पछाडि आफ्ना बालबच्चाप्रति, आफ्नो परिवारप्रति, आफ्नो श्रीमतीप्रति जिम्मेवारी त अवश्य नै बढेको छ।
बढ्छ। कस्तो सकारात्मक कुन कुरा आउँदो रहेछ अनि नकारात्मक चाहिँ कस्तोतिर चाहिँ बढी गइदो रहेछ कि त्यो भएपछि
मेरो परिवारले मलाई त्यस्तो खालको नकारात्मक बन्धन गरे जस्तो चाहिँ मैले महसुस गरेको छैन। सकारात्मक म आफ्नो कर्तव्य पुरा गरिरहेको छु। कर्तव्य पुरा गर्दाखेरि चाहिँ अब सकारात्मक रूपले सहयोग गरे जस्तो महसुस गरेको छु। उनीहरूले मलाई मेरो पेसा अपनाउन, म आफ्नो तरिकाको सोचअनुसार अगाडि बढ्नको लागि सहयोग गरिराख्नु भएको छ।
गरि नै राख्नुभएको छ अहिलेसम्म। तपाईँको चिल्ड्रेन चाहिँ कतिजना हुनुहुन्छ, बच्चा बच्ची चाहिँ?
दुईजना
दुईजना हुनुहुन्छ भनेपछि तपाईँको अब दुईजना बच्चा बच्ची एकदम राइट टाइममा भनौँ न, राइट टाइममा नै हुनुहुन्छ।
अगाडि बढिरहेका छन्।
अझ बसे काठमाडौँमै आफ्नै घर हो अथवा
म होइन, म भाडामा बस्छु।
भाडामा बस्नुहुन्छ? जस्तै कहिले लाग्दैन काठमाडौँमा आफ्नै घर होस् अनि आफै बसियोस्, ऐस आरामको जिन्दगी होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ काठमाडौँमा बस्नु?
होइन, म काठमाडौँ आएको भनेको पढाइको सिलसिलामा हो र पढाइको सिलसिला पछाडि म आफ्नै थाकथलो अथवा पोखरा फर्किन्छु भन्ने सोच भएको कारणले काठमाडौँमा घर चाहिन्छ नै भनेर सोच बनाएको चाहिँ छैन।
ए छैन भनेपछि तपाईँ पहिला काठमाडौँतिर आउनु भएको थिएन, मतलब पोखरामै पढ्नुभयो, पोखरामै हुर्किनुभयो, काठमाडौँमा बस्ने गरी त्यति लामो समयको लागि आउनु भएन।
पोखरामा आएको थिएँ।
तपाईँ एक्कासी काठमाडौँ आउनुभयो नि, फ्यामिली नै बोकेर आउनुभएको हो?
होइन।
तपाईँ पहिला सिङ्गल नै आउनुभयो भनेपछि यो पोखरा तपाईँको गाउँ बस्ती र यो काठमाडौँ छ नि, कतिको अन्तर रहेछ कि सर?
हजुर हजुर।
यो सामाजिक कुराहरू हेर्दाखेरि सोच्ने बुझ्नेदेखि लिएर त्यो कतिको एडजस्ट हुन चाहिँ गाह्रो रहेछ अनि कतिको चाहिँ फरक पाउनुभयो तपाईँले?
काठमाडौँ र पोखरामा फरक भनेको पोखरामा मेरो परिवार थियो, मेरा आफन्त थिए, एउटा सर्कलहरू थियो। त्यो सर्कल भन्दा बाहिर चाहिँ काठमाडौँमा आएँ र काठमाडौँमा त्यो सर्कलबाट पाउन सक्ने सपोर्टदेखि लिएर होइन ती कुराहरू चाहिँ धेरै अपुग चाहिँ हुन्छन् नै होइन। आफ्नो सर्कल हुँदैन। अब फ्युचरमा मेरो आफ्नो सर्कल यहाँ बनाउनु छैन भने त्यही अनुसारको सोचका अनुसार मैले सर्कल बढाउने प्रयास पनि गरिनँ। त्यही भएर अनि आफ्ना आफन्तहरूको माया ममता पाउनको लागि प्रत्येक अब त्यो पछाडि चाडपर्व बिदा लगायतका कुराहरूमा पोखरा जाने, आफ्नो जिम्मेवारी पुरा गर्ने, सामाजिक कर्तव्य पुरा गर्ने काम चाहिँ गरिरहेको छु। त्यसले गर्दाखेरि काठमाडौँ बसाइ चाहिँ अलिकति गाह्रो हो, तर एज अ विद्यार्थीको लागि त्यो गाह्रोको रूपमा लिनु भएन। किनभने मैले तपाईँलाई भनिसकेँ, म मेरो आफ्नो एमफिल र पिएचडीको सिलसिलामा अहिले काठमाडौँमा छु र काठमाडौँमा हुँदाखेरि केही पेसा व्यवसाय चाहिँ म आफूले गरिरहेको छु र त्यो पेसा व्यवसायले पनि परिवारलाई चाहिँ सहयोग गरिरहेको छ र परिवारको अब त्यस पछाडि कतिपय आवश्यकता पुरा गर्नको लागि अनि परिवार आफ्ना सामाजिक आवश्यकताहरू पुरा गर्नको लागि पोखरा चाहिँ गइरहेको छु। त्यही एउटा अप्ठ्यारो मात्रै हो, नत्र त्यस्तो धेरै अप्ठ्यारो चाहिँ मलाई परेको छैन।
अनि अर्को कुरा हाम्रो व्यक्तिगत जीवनको बारेमा कुरा भयो, अब चाहिँ हाम्रो अलिकति कुरा आर्थिक अथवा पेसा व्यवसायतिर जाउँ। तपाईँ हामी काठमाडौँ चाहिँ राजधानी, मतलब हामीले यहाँबाट जुनसुकै काम गर्दाखेरि इन्टरनेसनली रूपमा चाहिँ जान सकिन्छ भनेपछि तपाईँको हाम्रो पोखरा चाहिँ अब साइड सिटी भनौँ न, अब एउटा चाहिँ काठमाडौँभन्दा चाहिँ अलिकति कम विकसित अथवा कम चाहिँ स्थान भएको ठाउँ। तपाईँले लाग्दैन अब काठमाडौँमा नै स्थापना भएर काठमाडौँबाटै विशेष गर्दाखेरि तपाईँले इन्टरनेसनली जान चाहिँ सजिलो होला जस्तो लाग्दैन अब पोखरा फर्किनुभन्दा त?
ए कतिपय अवस्थामा मेरो आफ्नो पहिला गर्दै आएको एनजिओको कुरा पनि गरौँ र त्यो एनजिओमा काम गर्दाखेरि म पोखरामा रहेर पोखरा पेरिफेरीमा रहेका युवाहरूलाई उद्यमशीलता विकासको लागि उत्प्रेरणा जगाउने विभिन्न तालिम होइन सेवाहरू सिपहरू दिने कार्य गर्थेँ र त्यो कार्य गर्दाखेरि पोखरामा रहेर काम गर्दाखेरि त्यस्ता खालका नेटवर्कहरू, त्यस्तो काम गर्नको लागि विभिन्न नेटवर्कहरू, फन्डिङहरू गर्नको लागि काठमाडौँमा चाहिँ बढी नै हुने, तर अब त्यस पछाडि बढी नै अब त्यो सञ्जालहरू है, अब नेटवर्कहरू रहने, पोखरामा चाहिँ अलिक कम नै रहने। तर पनि म आफू पोखरामै जन्मिएको भएर पोखरालाई नै केही पोखरामै भएर केही गर्नुपर्छ भन्ने त्यो सोचको कारणले गर्दाखेरि पोखरामै रहेँ। तर काठमाडौँमा चाहिँ त्यो सञ्जाल, त्यो सेरोफेरो अलिकति व्यापक चाहिँ काठमाडौँमा रहेको थियो। त्यो चाहिँ सजिलोपन काठमाडौँमा हुन्छ, तर पोखरामा चाहिँ त्यसले चाहिँ कम आवश्यकताहरू पुरा गर्नको लागि है पुरा गर्न चाहिँ गाह्रै हुन्छ। काठमाडौँमा चाहिँ त्यो सजिलोपन चाहिँ छ। अब त्यो पछाडि कुनै व्यवसायलाई पनि अलि माथि बढाउँछु भनेर सोच्ने हो भने काठमाडौँमा आएर अगाडि बढ्दाखेरि चाहिँ सजिलो नै हुन्छ। पोखरामा रहेर बस्दाखेरि चाहिँ अलिकति खुम्चिएको महसुस त हुन्छ, तर आफू नै पोखरामा जन्मिएको भइसकेपछि पोखरामा रहेर काम गर्ने हो त्यो सोचका साथ गर्दाखेरि चाहिँ केही फरक चाहिँ पर्दैन जस्तो लाग्छ मलाई।
एउटा कुरा चाहिँ कस्तो छ भने जस्तै अब राजनीतिबाट गऱ्यौँ भने मात्र हामी इन्टरनेसनलसम्म जान सक्छौँ भन्ने छ नि, के हामी स्थानीय ठाउँबाट इन्टरनेसनलसम्म जान सक्दैनौँ त?
सक्छौँ, किन नसक्ने। अब त्यस पछाडि अहिले आएको आइटीको रिभोल्युसनले जे ल्याएको छ त्यसैलाई फलो गर्दै जाने हो भने हाम्रा साना साना व्यवसायहरू पनि, लोकल लेभलमा भएका व्यवसायहरू पनि अन्तर्राष्ट्रिय तहमा चाहिँ पुग्न सक्छन्। तर पनि अब नेपालको भौगोलिक अवस्था होइन, अब त्यस पछाडि विभिन्न च्यालेन्जेसहरू, अब त्यो पछाडि सरकारी च्यालेन्जेसहरू, पोलिसीको च्यालेन्जेसहरू, आर्थिक च्यालेन्जेसहरूले गर्दाखेरि हामी विश्वस्तरीय विभिन्न व्यवसाय उद्यम चाहिँ बनाउन नसकौँला, तर पनि पुग्न चाहिँ अब त्यो पछाडि अगाडि बढ्न चाहिँ सक्ने अवस्थामा चाहिँ छौँ।
हाम्रो लोकलै ठाउँमा बसेर पनि हामी अगाडि बढ्न चाहिँ सक्छौँ, इन्टरनेसनल रूपमा जान सक्छौँ।
सक्छौँ, सक्छौँ।
अब अर्को कुरा चाहिँ मानसिक कुराहरूमा चाहिँ अलिकति गरौँ। जो हामी सोच उमेर अनुसारको हाम्रो सोच विकास भइरहेको हुन्छ नि, त्यसमा चाहिँ त्यो कन्ट्रोल हुन्छ नि, जस्तै तपाईँले सोच्ने र मैले सोच्ने कुरामा फरकपना हुन्छ कि, जस्तै मैले चाहिँ फिलिङ्समा सोच्छु भने तपाईँले चाहिँ व्यावहारिक रूपमा सोच्नुहुन्छ। त्यो उमेरमा चाहिँ कतिको आउँदो रहेछ? तपाईँ जस्तै 20-22 वर्षको हुँदाखेरिको सोच र अहिलेको सोच हुन्छ नि, त्यो कम्पेरिजन हेर्दाखेरि त्यो चाहिँ के कस्तो हुँदो रहेछ सर?
त्यो अहिलेको जेनेरेसनलाई मैले बुझ्न नसकौँला होइन। अब त्यस पछाडि मेरो आफ्नै जीवनको परिवर्तनमा पनि मैले कतिपय कुराहरू आफ्नो सानै उमेरबाट है परिवारको आवश्यकताहरू पुरा गर्दै अगाडि बढिरहेको कारणले गर्दाखेरि त्योभन्दा बाहिर धेरै बाहिर सोच बनाउने सोच मैले पनि बनाउन सकिनँ होला होइन। त्यही भएर एउटा सर्टेन बाउन्ड्रीभित्र हुर्किएँ होइन। त्यो बाउन्ड्रीभित्रै यो मेरो बाउन्ड्री हो, मेरो डिसिप्लिन यो भित्र रहनुपर्छ, म यो भित्र रहेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने सोचका कारणले गर्दाखेरि मेरो आफ्नै बाउन्ड्रीहरू बन्दै बन्दै गयो र त्यो बाउन्ड्रीलाई त्यागेर बाहिर चाहिँ निस्किन चाहिनँ पनि। त्यसले गर्दाखेरि त्यति फरक परेन जस्तो लाग्छ मेरो जीवनकोमा, तर अरूको जीवनमा चाहिँ त्यसले चाहिँ फरक पार्न सक्छ।
जस्तै सोच हुन्छ नि, आफूले कन्ट्रोल गरेर जाने हो कि अथवा सोचले चाहिँ आफूलाई कन्ट्रोल गर्छ, कस्तो होला जस्तो तपाईँलाई चाहिँ थाहा आइरहेको हुन्छ नि दिमागमा?
सोचले मैले के सोचेको छु, के गर्नुपर्छ भनेर त्यसलाई यो लामो समयसम्म दीर्घकालीन रूपमा सोचेर काम गरियो भने चाहिँ होइन, त्यसैले आफूलाई डोर्याउँदै लैजान्छ।
हजुर,
तर त्यो दीर्घकालीन रूपमा सोच्न सकिएन भने चाहिँ व्यवहारले यताउता पार्दै लैजान्छ जस्तो लाग्छ।
बाटो जान्छ।
किनभने सोच दीर्घकालीन रूपमा त्यो सोच्ने व्यक्तिमा भर पर्छ है। यदि दीर्घकालीन रूपमा सोचेको छ भने
हजुर।
त्यसले चाहिँ त्यही सोचले नै अगाडि बढाउँछ, तर दीर्घकालीन रूपमा सोचेन भने उसलाई व्यवहारले चाहिँ यताउता है पल्टाउँदै पल्टाउँदै लैजान सक्छ।
जस्तै तपाईँले टिचिङ पनि गर्नुभयो है, अनि पछि अहिलेको अवस्थामा आउँदाखेरि तपाईँ अब जति सक्यो तपाईँ विद्यार्थीसँग नै घुलमिल हुनुहुन्छ।
हजुर
अहिले पनि यो कामबाट पनि हेर्दाखेरि ब्याचलर्सको होस् अथवा ठुलो विद्यार्थी होस् सानो विद्यार्थी होस्, तपाईँ विद्यार्थीसँग नै घुलमिल हुनुहुन्छ।
हजुर, मास्टर्सको
त्यो अवस्थाका विद्यार्थीहरू थिए नि जो तपाईँको पालामा तपाईँ पढ्दाखेरिको अवस्थाको विद्यार्थीहरू थिए होइन, अहिले आउँदाखेरि तपाईँले देखेको विद्यार्थीहरू जो तिनीहरूको चाहिँ जो हुन्छ नि मेन्टल्ली अवस्था अथवा तिनीहरू व्यवहारिक अवस्था चाहिँ कस्तो चाहिँ डिफ्रेन्ट हुँदो रहेछ सर?
हाम्रो पालामा, हाम्रो पालो भन्नाको मतलब म आफै अब स्कुलले जीवनमा रहेको अवस्था 2055 सालभन्दा अगाडिको अवस्था र 2055 सालभन्दा पछाडि यो अहिलेको अवस्था हेर्ने हो भने त्यतिखेर के हुन्थ्यो भने हामीसँग अध्ययनको लागि, इन्फर्मेसनको लागि, नलेजको लागि दुईवटा मात्रै स्रोत हुन्थ्यो।
हजुर
एउटा स्रोत भनेको बुकहरू हुन्थ्यो, अर्को स्रोत भनेको टिचरहरू हुन्थ्यो।
हजुर।
उनीहरूलाई हामीले केही तिर्यौँ भने मात्रै, अब त्यसो केही दियौँ भने मात्रै, स्कुलमा गयौँ भने मात्रै हामीले त्यो स्रोतबाट नयाँ इन्फर्मेसनहरू पाउँथ्यौँ। अरूले पाउने त्यो वातावरण हेरेर पाउने इन्फर्मेसन त पाउन नसक्थ्यौँ। तर त्योभन्दा पछाडिको अहिलेको जेनेरेसनलाई हेर्ने हो भने उनीहरूले पाउने इन्फर्मेसनको सोर्स भनेको अथाह भएको छ। विभिन्न सोसियल मिडियाबाट पाउने इन्फर्मेसनको सोर्स एकदम फरक छ। हामीले पाउने इन्फर्मेसनको सोर्स भनेको कि परिवारका सदस्यहरूबाट हुन सक्थ्यो, अनि त्यस पछाडि उहाँहरूले सल्लाह सुझाव दिनुभयो भने किताबहरू हुन सक्थ्यो, लाइब्रेरी, कलेज त्यो भयो, र अनि त्यसमा अर्को भनेको टिचरहरूले दिन्थे। त्यो बाहेक हामीले नयाँ इन्फर्मेसन पाउन सक्ने सम्भावना हुँदै हुन्थेन। किताब है, जर्नल, आर्टिकल होइन, न्युज पेपर त्यो हुन्थ्यो। तर अहिलेका युवाहरूको इन्फर्मेसनको सोर्स भनेको चाहिँ सजिलै ती बाहेक अरू विभिन्न क्षेत्रबाट नयाँ सूचनाहरू, स्रोतहरू होइन, अब त्यो पछाडि शिक्षाहरू होइन पाउन सक्ने ठाउँ छ। जस्तै अब इन्टरनेटबाट पाउँछन् उनीहरूले, त्यो इन्टरनेटबाट पनि फ्रीमा पाउँछन्, टिकटकबाट पाउँछन्, युट्युबबाट पाउँछन् होइन। संसारकै सबैभन्दा राम्रा प्रोफेसरहरूको, राम्रा व्यक्तित्वहरूको, विज्ञहरूको इन्फर्मेसन क्षणभरमै उनीहरूले पाउँछन्। त्यो सुविधा चाहिँ हाम्रो पालोमा चाहिँ थिएन। अहिलेको पालामा भन्ने हो भने क्षणभरमै चाहिएको व्यक्तिको विज्ञ सुझाव चाहिँ उनीहरूले क्षणभरमै पाउन सक्ने सम्भावना छ। युट्युबका माध्यमबाट, सोसल मिडियाको माध्यमबाट अनि विभिन्न पोडकास्टका माध्यमबाट विज्ञहरूका इन्फर्मेसनहरू पाउँछन्, त्यो पनि फ्रीमा पाउँछन्। अनि त्यस पछाडि त्यसले गर्दाखेरि अहिले चाहिँ बिस्तारै बिस्तारै इन्फर्मेसनको फ्लोको कारणले गर्दाखेरि हाम्रो सोच, हाम्रो पालामा रहेका व्यक्तिहरूको आवश्यकता र अहिलेका व्यक्तिहरूको आवश्यकतामा चाहिँ एकदम धेरै फरकपन चाहिँ मैले देखेको छु।
जस्तै कुरा छ भने अहिले चाहिँ अब नर्मली रूपमा 8 कक्षा पढ्ने अथवा 7 कक्षा पढ्ने विद्यार्थीको हातमा चाहिँ मोबाइल हुन्छ नै, स्मार्टफोन चाहिँ छ होइन। त्यतिसम्म नराखौँ, कमसेकम 10 कक्षा पास गरिसकेपछि चाहिँ परिवारले एउटा स्मार्टफोनको चाहिँ व्यवस्था गरिदिएको नै छ नै होइन। तर त्यो भएको स्मार्टफोन अथवा त्यहाँ भएको सोसल मिडियाहरूको गलत प्रयोग भए जस्तो चाहिँ लाग्दैन, कतिको चाहिँ देखिन्छ त्यो?
यो अहिले आएको अन्तर्राष्ट्रिय जुन परिवर्तन छ नि होइन, त्यो परिवर्तनको कारणले गर्दाखेरि हामी अगाडि बढ्नै पर्ने अवस्था भएको छ। अब हामीले रोकेर राख्छौँ भनेर यो प्रविधिको विकासलाई हामीले रोक्न पनि सक्दैनौँ, प्रविधिलाई हामीले एड्याप्ट नगरेर बस्न पनि सक्दैनौँ। त्यही भएर त्यो प्रविधिलाई एड्याप्ट गर्ने क्रममा चाहिँ अहिले नयाँ पुस्ताले चाहिँ त्यस्ता खालका प्रविधिका सामग्रीहरू पाएका हुन् र यदि त्यो प्रविधिका सामग्रीहरू उनीहरूले पाएनन् भने भविष्यमा गएर उनीहरूले त्यो आफ्नो च्यालेन्जेसहरू, त्यो समयको च्यालेन्जेसहरू उनीहरूले फेस गर्न झन् गाह्रो पर्न सक्छ। त्यही भएर उनीहरूले प्रविधिका सामग्रीहरू, स्मार्टफोनहरू प्रयोग गर्ने अनि त्यस पछाडि नयाँ नयाँ अरू अन्य प्रविधिका सामग्रीहरू प्रयोग गर्ने, त्यसलाई मैले सकारात्मक रूपमै लिन्छु र त्यसले कुनै खालको नकारात्मक, केही केही खालका नकारात्मक कुराहरू त ल्याउला। ती नकारात्मक कुराहरू प्रविधि नहुँदा पनि थिए, प्रविधि आउँदाखेरि कतिपय नकारात्मक रूपमा देखिँदै गयो होलान्, प्रविधिले अलि छरपष्ट पारिदियो होला, तर यसलाई चाहिँ सकारात्मक रूपमै लिनुपर्ने हुन्छ, किनभने यसले नकारात्मक थोरै र धेरैभन्दा धेरै सकारात्मक प्रभाव चाहिँ अहिले आउने नयाँ पुस्तालाई पारेको छ। र त्यसले गर्दा यो प्रविधिको प्रयोगले गर्दाखेरि भविष्यमा तिनीहरूले विभिन्न ग्लोबल च्यालेन्जेसहरू हैन, अब ती विश्वका विभिन्न समस्याहरूसँग जुझ्नको लागि, आफ्नो जेनेरेसन अनुसारको जुझ्नको लागि, आफ्नो भविष्यमा विदेशी युवाहरूसँग अगाडि बढ्नको लागि, उनीहरूसँग जुधेर अगाडि बढ्नको लागि पनि त्यो प्रविधिको प्रयोग चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ।
अब हाम्रो यो डिजिटल कुरा पनि भयो, अहिले अलिकति सामाजिक कुरातिर जाउँ। तपाईँलाई राजनीति चाहिँ कस्तो लाग्छ? इन्ट्रेस्ट अथवा राजनीतिमा त्यस्तो इन्ट्रेस्ट छैन, कस्तो चाहिँ?
राजनीतिमा अब इन्ट्रेस्ट नलागे पनि यो राजनीति भनेको सबै व्यक्तिले हैन, अब त्यो पछाडि बुझ्नुपर्ने कुरा हो हैन। यो यसमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न नभए पनि राजनीतिलाई चाहिँ नजिकबाट हेर्ने काम चाहिँ म गर्छु।
भोलिका दिनहरूमा तपाईँ राजनीतिक फिल्डतिर उभिने सम्भावना कतिको छ?
म राजनीतिक फिल्डमै रहेर अगाडि बढ्ने सम्भावना चाहिँ कमै छ,
छैन, मतलब समाजसेवा चाहिँ गर्नुहुन्छ कुनै न कुनै क्षेत्रबाट, तर राजनीतिक फिल्डतिर उभिनुहुन्न।
गर्छु। तर राजनीति अहिलेको राजनीति जस्तो अब कुनै सांसद भएर अब त्यो पछाडि प्रधानमन्त्री त्यो रोल क्रममा अगाडि बढ्ने सोच चाहिँ अहिलेसम्म बनाएको छैन।
जस्तै तपाईँको समाजसेवीको रूपबाट तपाईँले निहाल्दाखेरि राजनीतिक भनेको पेसा हो या सेवा हो?
राजनीति भनेको पूर्णतया सेवा हो।
सेवा हो। अहिलेको अवस्था छ त त्यस्तो के छ? तपाईँले आफ्नो हिसाबले तपाईँको आफ्नै ठाउँबाट हेर्दाखेरि अरूले गरिरहेको काम एउटा व्यक्ति नजाउँ, समग्र रूपमा सबै पार्टीहरूको कुरा जाउँ, के सेवा भइरहेछ अथवा पेसा भइरहेछ?
राजनीति भनेको त्यस्तो व्यक्तिले गर्नुपर्छ जुन चाहिँ सानैदेखि मैले यो प्रति समाजप्रति निस्वार्थ रूपमा सेवा गर्नुपर्छ भन्ने व्यक्तिले गर्नुपर्ने सेवा हो। अब पछि गएर अब त्यस पछाडि धेरै धन सम्पत्ति कमाएँ अब के गर्ने भनेर अब त्यस पछाडि आफ्नै लागि गर्ने सेवा चाहिँ यो होइन। सुरुदेखि नै एउटा हुर्किने बेलाको चिल्लो पात भने जस्तै त्यस्तो व्यक्तिले गर्नुपर्ने सेवा हो जसले समाजप्रति आफ्नो उत्तरदायित्व सम्झिएर सानैदेखि कुनै पनि विषयमा चाहिँ कुनै दाग नलाइकन अगाडि बढेको व्यक्ति भयो भने राजनीतिमा चाहिँ अगाडि बढ्न सक्छ जस्तो मलाई महसुस हुन्छ। र अनि त्यस पछाडि तर अहिलेको परिस्थिति हेर्दाखेरि पुराना हुन् या नयाँ हुन् उनीहरूको हेर्दाखेरि त्यस्ता खालका व्यक्तिहरू चाहिँ मैले पाउन सक्दिनँ। त्यही भएर राजनीति गर्ने अहिलेको पुस्ता, पुरानो पुस्ता र अहिले उदाउँदै गरेका पुस्ताप्रति पनि त्यति विश्वास चाहिँ मलाई लाग्दैन।
अनि अर्को कुरा, हाम्रो यो विद्यार्थी राजनीति चाहिँ जुन हिसाबले चम्किरहेको छ नि सर, त्यो कलेजमा हुन पर्थ्यो या नभए पनि ठिक छ? तपाईँको पालामा त अब तपाईँ भर्खर भर्खर हुँदाखेरि आयो होला, चाहे 55 सालमा भनेपछि तपाईँको करिबन आइसके नै थियो तपाईँको पालादेखि पनि, होइन? त त्यहाँभन्दा अगाडि तपाईँ लाउने जान्ने हुँदाखेरि नै राजनीति चाहिँ थिएन कलेजहरूमा, होइन? हुन पर्थ्यो त्यति बेलाको र अहिलेको अवस्था तपाईँले आफ्नो पोइन्ट अफ भ्यूबाट कम्पेरिजन गर्दाखेरि चाहिँ यो हुनपर्छ या कलेजमा नभए पनि ठिक छ त भन्ने खालको लाग्छ त?
राजनीति भनेको मैले अघि नै भने यो सेवा हो। सेवाभावका साथ काम गर्नुपर्ने हुन्छ। एज अ विद्यार्थी भइसकेपछि विद्यार्थीलाई पर्न सक्ने विभिन्न समस्याहरूको है समाधानको लागि विद्यार्थी राजनीतिहरू हुनुपर्थ्यो। तर नेपालमा भएका विद्यार्थी राजनीतिहरू कुनै पोलिटिकल पार्टीको पिछलग्गु भएर गरिने राजनीति भएको कारणले चाहिँ यो विद्यार्थी राजनीति नै होइन, यो विद्यार्थी राजनीति भइरहेको छैन नेपालमा। यो त पोलिटिकल पार्टीका भातृ सङ्गठनहरूले आफ्नो सदस्यता बढाउने खेल मात्रै गरिरहेछन्। यो विद्यार्थी राजनीति नै होइन। विद्यार्थी राजनीतिमा त केवल त्यहाँ भएका विद्यार्थीहरूको सहयोग गर्नको लागि गरिने सेवाभाव नै हो। तर नेपालमा त्यो सेवाभाव एकदम कम मात्रामा प्रकट भएको देख्दछु।